यो पसेमेकर भनेको मुटुको विभिन्न रोगमध्येमा मुटुको चाललाई चाहिँ सञ्चार गर्ने नसाहरू। अब नसाहरू भन्दाखेरि विभिन्न नसाहरू हुन्छ, त्यसमा रक्तनलीको नसा होइन, यो चाहिँ मुटुको एउटा एसए नोड भन्ने मुटुको चाल सुरु हुने, पल्स ओरिजिन हुने, नाडीको चाल सुरुवात हुने ठाउँ हुन्छ, त्यसलाई एसए नोड भनिन्छ। त्यहाँबाट विभिन्न यो विद्युतीय नसाहरू जान्छ। त्यो विभिन्न कारणले गर्दाखेरि त्यो नसाहरूमा अवरोधहरू, विद्युतीय चाल जानको लागि अवरोध हुन्छ उत्पन्न। त्यो उत्पन्न भइसकेपछि मुटुको चाल चाहिँ कम हुन जान्छ। मुटुको चाल कम हुने, कहिलेकाहीँ धेरै बेरसम्म नआइदिने, मुटुको चाल तल माथि, मुटुको माथिल्लो भागबाट तल्लो भागमा चाल नजाने, त्यो गर्दाखेरि नाडी कम भइकन मान्छे बेहोस हुने, कमजोरी हुने, रिङ्गटा लाग्ने, अनि एकदम थकाइ लाग्ने त्यस्तो लक्षणहरू देखा पर्छ। ती लक्षणहरू सबैलाई निराकरण गर्नको लागि हामीले बाहिरबाट पसेमेकर अथवा यसलाई मुटुको ब्याट्री भनेर साधारणतया जानिन्छ, त्यो प्रत्यारोपण गर्छौँ। त्यो गर्दाखेरि त्यो अब नसाको अवरोध जुन भएको ठाउँहरू त्यसलाई चाहिँ पार, यो चाहिँ इलेक्ट्रिकल बाइपास भनेर भने पनि हुन्छ। जस्तो नसा रक्तनलीको बाइपास भनिन्छ, अर्को नली जोडेर गर्ने, त्यस्तै यहाँ बाहिरबाट मुटुको तार राखेर त्यो अवरोध भइरहेको ठाउँलाई पार गरेर मुटुको चाललाई नियमित रूपमा राखिन्छ। त्यो राख्ने यन्त्र संयन्त्र छ, त्यसलाई पसेमेकर भनिन्छ। अब यो पसेमेकर भन्दाखेरि दुई तिनवटा मुख्य कम्पोनेन्ट, एउटा त पल्स जेनेरेटर भनिन्छ, जुन चाहिँ मुख्यतया मुटुको ब्याट्री भनेर हामी चिन्छौँ। अनि त्यो पल्स जेनेरेटर, अनि त्यसपछि त्यो पल्स जेनेरेटरबाट मुटु यो जुन चाहिँ छातीमा राखिन्छ, एउटा सानो पकेट भन्छौँ हामी, त्यो बनाएर अपरेसन गरेर, अनि त्यो पकेटबाट मुटुको भित्रसम्म जाने तार हुन्छ, त्यसलाई इन्डोकार्डियल पेसिङ लिड भनिन्छ हाम्रो भाषामा। अब त्यो तार र ब्याट्री जोडेर मुटुको टुप्पोसम्म तार पुर्याइन्छ र त्यसपछि मुटुले आफ्नो चाल कम भएको बेलामा यो पेसमेकरको जुन संयन्त्रले थाहा पाउँछ, त्यसलाई सेन्सिङ भनिन्छ। मुटुको चाल नभएसम्म उसले चाहिँ ब्याट्री चार्ज गर्दैन। मुटुको चाल कम भएको एउटा हरेक एउटा टाइम हुन्छ, त्यो टाइमसम्म पर्खेपछि मुटुको चाल उसले आएको थाहा पाउँदैन र मुटु ब्याट्रीले चार्ज गर्छ र मुटु चल्छ। त्यो गर्दाखेरि मुटुको चाल चाहिँ नियमित हुन्छ। नियमित भएपछि अब बिरामीलाई त्यस्तो बिचबिचमा मुर्छा हुने, रिङ्गटा लाग्ने, कमजोरी हुने इत्यादि लक्षणहरूबाट मुक्ति पाउँछन्। अब त्यो किन गर्नु पर्यो त? मुटुको चाल 30-40 भए पनि पुग्थ्यो, तर यो मुटुको चाल कम भयो भने के हुन्छ भने, अब मुटुले मानिलिउँ एकचोटि धड्किँदाखेरि 200 150 मिलिलिटर रगत सञ्चार गर्नमा पठाउँछ, पम्प गर्छ भने अब मिनेटमा 60 देखि 100 सम्ममा धड्किनु पर्ने मुटु एक मिनेटमा 30 भयो भने त त्यो कार्डियक आउटपुट भनिन्छ। मुटुले रक्त सञ्चार गर्ने जुन सञ्चारको लागि शरीरमा पठाउने रगतको मात्रा चाहिँ एकदम कम हुन्छ। त्यो कम हुँदाखेरि मान्छेलाई कमजोरी, रिङ्गटा लाग्ने, बेहोस हुने सिम्टम हुने स्वाभाविकै भयो। मुख्यतया ब्रेनलाई, यो मस्तिष्कलाई रगत पुग्दैन र रिङ्गटा लाग्छ भनभन, र मुटुको धड्कन बढ्ने पनि हुन्छ। त्यो भएपछि नर्मल ठाउँबाट चाल नआएपछि एबनर्मल ठाउँबाट अर्को उपाय गर्छ मुटुले। त्यो मुटुको हरेक सेलमा चाहिँ आफै चार्ज लिएर चल्ने शक्ति बनेको हुन्छ, तर त्यो शक्ति बनेर पनि मुटुको चाल चाहिँ पुग्दो हुँदैन। त्यो पुग्दो नभएपछि चाहिँ मुटुको धड्कन कम हुने, रिङ्गटा लाग्ने, धड्कन यो अलिकति चक्कर आउने, बेहोस हुने, बराबर बेहोस हुने पनि हुन्छन्। त्यो लक्षणहरूलाई बाट मुक्त पाउने र मुटुको चाललाई नियन्त्रणमा राख्ने, रेगुलर गर्ने, नियमित गर्नको लागि पसेमेकर राखिन्छ। यो चाहिँ अस्थायी पेसमेकरको सेट हो। यो सेट छ, यो चाहिँ बाहिर जिउमै हुन्छ। त्यसपछि स्थायी पसेमेकर राख्न पर्यो भने चाहिँ यहाँ पेसमेकरको साधारण अपरेसन गरेर यहाँ पहिला तार छिराइन्छ। तार छिराउन अगाडि एउटा मसिनो वायर पठाएर यहाँ पाइप हालिन्छ, त्यसलाई चाहिँ हामीले शीथ भन्छौँ। त्यसपछि त्यो शीथबाट चाहिँ यस्तो इन्डोकार्डियल पेसिङ लिड भनिन्छ, तार मुटुभित्र यसरी छिराइन्छ। यहाँ भेनबाट मुटुको दायाँ साइडमा राखिन्छ र इलेक्ट्रिकल प्यारामिटरहरू चेक गरिसकेपछि पल्स जेनेरेटर यसरी यहाँ फिट गरेर त्यो पकेटभित्र राखेर, पल्स जेनेरेटर चाहिँ साँच्चीको यो हो, यो चाहिँ एउटा मोडेल मात्र हो यस्तो पल्स जेनेरेटर। अहिले त यो ठुलो छ, यो पुरानो भएकोले कसैबाट निकालिएको पल्स जेनेरेटर हो, तर अहिले चाहिँ मसिनो र सानो साइजको आउँछ र धेरै चल्ने पनि बनेको छ। कसैको अब यो त दायाँबाट भेन राम्ररी नमिले भने बायाँमा पनि राख्न सकिन्छ, दायाँ बायाँ दुवैतिर यो छातीको माथिल्लो भागमा। अनि त्यसपछि तार चाहिँ पल्स जेनेरेटरमा यसरी छिराइन्छ र यहाँ पेच कसेर जोडिन्छ र पेस मुटुले आफ्नो चाल कम भएको बेलामा यो पल्स जेनेरेटरले यहाँभित्र भएको विद्युतीय सञ्जाल जुन हुन्छ, सर्किट भनिन्छ, इलेक्ट्रिकल सर्किट, त्यसले चाहिँ मुटुको चाल आउने ढिलो भयो र कम भएको थाहा पाएपछि उसले चाहिँ बिजुलीको तरङ्ग दिएर मुटुलाई चलाउँछ। यो एसए नोड भन्ने हुन्छ जुन चाहिँ मुटुको आफ्नै पल्स जेनेरेटर हो, मतलब पावर हाउस भन्नु पर्यो। त्यहाँबाट मेन ट्रान्समिसन लाइन जस्तै यी विद्युतीय नसाहरू, नर्भ भन्छौँ हामी नेपालीमा त नसा भनेपछि जम्मै चिजलाई नसा भनिन्छ, तर विद्युतीय तरङ्गहरू जाने नर्भहरू यता एन्टेरियर अनि त्यसपछि आएर ट्र्याक, मिडल इन्टरनोडल ट्र्याक्ट र पोस्टेरियर इन्टरनोडल ट्र्याक्ट भनिन्छ। त्यसबाट यो एभी नोड भन्नेमा करेन्ट जान्छ। त्यसपछि यसको his bundle भन्ने हुन्छ। त्यसपछि दायाँ राइट बन्डल ब्रान्च र लेफ्ट बन्डल ब्रान्च भन्नेबाट मुटुको विभिन्न भागमा एक विद्युतीय तरङ्गहरू जान्छ र चाल उत्पन्न यहाँ हुन्छ र त्यहाँबाट चाल फैलिने विद्युतीय तरङ्गबाट मुटुको चाल बन्छ। 60 देखि 100 सम्म नर्मल्ली हुनुपर्ने। अब कुनै पनि बेला यो पावर हाउसमै गोलमाल हुनसक्छ, एसए नोडमा सिक साइनस भन्ने सिन्ड्रोम हुन्छ, अथवा यहाँबाट यता जाने यो मेन नसाहरूमा यो यहाँ ब्लक हुनसक्छ अथवा यहाँ ब्लक हुनसक्छ बिजुलीको त्यो, अथवा यो दुइटै बन्डलमा ब्लक भएर बिचबिचमा टोटल ब्लक हुन पनि सक्छ। ती सबैमा चाहिँ अनि हामीले चाहिँ पसेमेकर वायरले चाहिँ तल सिधा हालेपछि यो ब्लकहरूलाई उछिनेर बिजुलीको तरङ्ग जाने गर्छ। यो चाहिँ पसेमेकर लगाएको 6 वर्षको बच्चाको पसेमेकर लगाइसकेपछिको एक्सरे हो। यसमा चाहिँ पसेमेकर पल्स जेनेरेटर सेट देखिन्छ। त्यसमध्येमा यो चाहिँ ब्याट्री हो, लिथियम ब्याट्री हो। अनि यी सञ्जालहरू चाहिँ विद्युतीय सर्किट हो, जसले चाहिँ मुटुको आफ्नो चाल आएको नआएको थाहा पाउँछ र विद्युतीय तरङ्ग दिनलाई कोसिस गर्छ। यो तार चाहिँ यो पल्स जेनेरेटरमा जोडेपछि यो मुटुको दायाँ भागमा, यसमा चाहिँ धेरै लुप हालेको चाहिँ बच्चा हुर्किनलाई अलि टाइम मार्जिन दिएको हो। त्यस्तै यो ठुलो मान्छेको पल्स जेनेरेटर हो, त्यसबाट भेनबाट कनेक्ट गरेको तार चाहिँ यो भेनबाट ल्याएर सुपेरियर भेना काभाबाट राइट एट्रियममा आइसकेपछि राइट भेन्ट्रिकलमा आएर चाहिँ मुटुको राइट भेन्ट्रिकलको टुप्पोसम्ममा पुर्याइएको छ र मुटुको चाल चाहिँ नर्मल बनाइएको छ। यता चाहिँ यो सिसीमा यो तार त यो मोनिटरको तार हो, इसिजीको मोनिटरको। मुटुको तार चाहिँ यो मात्र हो। अब यसमा के के हुन्छ त? ब्याट्री मात्र हुन्छ भन्दाखेरि ब्याट्री मात्र हुँदैन, यसको भित्र चाहिँ ब्याट्री हुन्छ जो चाहिँ 8 देखि 10 वर्ष, कोही कोही 15 वर्षसम्म चल्ने ब्याट्रीहरू पनि हुन्छन्। अनि त्यो ब्याट्री, त्यसपछि त्यो मुटुको आफ्नो चाललाई पत्ता लगाउने विद्युतीय सर्किट, इलेक्ट्रोनिक सर्किट भनिन्छ, त्यो हुन्छ र मुटुको तार हुन्छ, मुटुमा जाने, मुटुसम्म जाने तार हुन्छ। अनि त्यो यी सबै मिलाएर पेसमेकर, कार्डियक पेसमेकर भनिन्छ। अब हाम्रो साधारण भाषामा मुटुको ब्याट्री भनिन्छ। अब त्यो ब्याट्री राख्नलाई चाहिँ दुई प्रकारको हुन्छ। एक त अस्थायी टेम्पोररी पेसमेकर भनिन्छ। अस्थायी भन्दाखेरि कुनै मुटुको कारणले, इभन मुटुको हृदयाघात भएको मान्छेहरूलाई पनि यो मुटुको विद्युतीय नसाहरूमा अवरोध उत्पन्न हुन्छ। त्यो बेलामा चाहिँ त्यो टेम्पोररी अस्थायी पेसमेकर हालिएन भने उसको मुटुको चाल कम हुने, यसै त ड्यामेज हृदयाघात भएको मुटु, त्यसमा चाल पनि कम भयो भने कार्डियक आउटपुट मुटुको यो रक्त सञ्चार गर्ने शक्ति चाहिँ एकदम क्षीण हुन्छ, कम हुन्छ र एकदम अप्ठ्यारो पर्ने हुन्छ। त्यस्तो बेलामा यो टेम्पोररी पेसमेकर राखेर बचाइन्छ मान्छेलाई अस्थायी। अब अस्थायी पेसमेकर पनि अब एकैचोटि स्थायी पेसमेकर हाल्न पनि सकिन्छ, तर अस्थायी पेसमेकर राखेर मुटुलाई अलिकति चाल मिलाइसकेपछि त्यो स्थायी पेसमेकर हाल्ने क्रियामा चाहिँ एकदम सजिलो हुन सक्छ। अस्थायी पेसमेकर नहालेर स्थायी पेसमेकर एकैचोटि हाल्न थाल्यो भने इम्प्लान्टेसन, यो अपरेसनको बेलामा अलि अप्ठ्यारो पर्न सक्छ। त्यसैले हामी चाहिँ अस्थायी पेसमेकर हालेर मुटुको चाललाई नियमित गर्छौँ। अब अस्थायी पेसमेकर हाल्ने बेलामा चाहिँ दुई तिन ठाउँबाट राख्न सकिन्छ। यो मुटुमा को धमनी आर्टरी भने भेनबाट अक्सिजन प्रयोग भइसकेको ब्लड मुटुमा फर्किने नसा हुन्छ, निलो, यहाँ तपाईँहरू देख्नुहुन्छ यस्तो निलो हातमा देख्ने नसा जुन चाहिँ धड्कन हुँदैन त्यसमा, त्यस्तो नसा चाहिँ मुटुमा पुग्छ, मुटुको दाहिने भागमा पछि आएर त्यो नसाको बाटोबाट गयौँ भने। अब त्यो नसा चाहिँ हामीले यताबाट घाँटीबाट अथवा फिमोरल भन्दाखेरि यो तिघ्रा र को कापबाट पठाउन सक्छौँ जनरली त्यताबाट, अथवा यतैबाट यो कलर बोनको मुनितिरबाट सबक्लेभियन एरिया भन्छौँ, सबक्लेभियन भेन भन्छौँ, त्यहाँबाट पठाएर मुटुको दायाँ साइडमा त्यो तार पुर्याउँछौँ। त्यसपछि मुटुलाई आफ्नो चाल नआएको बेलामा पेसमेकरले चलाउँछ राम्रै नियमित रूपमा। अब अस्थायी राखिसकेपछि स्थायी राख्ने प्रक्रिया चाहिँ हामी यो स्थायी र अस्थायी दुवै एक्सरे कन्ट्रोलबाट, एक्सरेले हेरेर मुटु चलिरहेको मुटुमा मान्छेलाई बेहोस नपारिकनै गर्छौँ। त्यो बेलामा अपरेसन थिएटरभित्र लगेर सानो अपरेसन हुन्छ, कतिले सोध्छन् कति टाइम लाग्छ भनेर, बेहोस पनि गर्नु पर्दैन। तर अस्थायी राख्न त 5 देखि 10 मिनटमा सकिन्छ, तर भन्दा भन्दै कहिलेकाहीँ आधा घन्टा 1 घन्टा पनि लाग्न सक्छ, स्थिति हेरेर हुन्छ त्यस्तो कति टाइम लाग्छ भन्ने। अनि स्थायी पनि 40-45 मिनटदेखि 1.5-2 घन्टा पनि लाग्न सक्छ। अब चलिरहेको मुटुमा तार अड्काएर त्यसपछि त्यो तार सही ठाउँमा छ कि छैन भनेर चेक गर्ने सिस्टम हुन्छ, पेसिङ सिस्टम एनालाइजर भनिन्छ। त्यो सिस्टमले जाँच गरेर मुटुलाई कमसे कम भोल्टेजको करेन्ट र कमसे कम भोल्टेजको यो भोल्टेजमा मुटुलाई चलाउन सकिने स्थानसम्ममा त्यो तारलाई पुर्याएर सेटिस्फ्याक्ट्री एकदम चित्त बुझ्दो स्थिति भयो भनेदेखि चाहिँ हामीले चाहिँ त्यो तारलाई भित्र आफ्नै प्रक्रियाले त्यो तार अड्किन्छ, मुटुको मान्छेको आफ्नै हिलिङ पावरले त्यो फाइब्रोसिस भनेर अड्किन्छ। अनि बाहिर त्यो तारलाई चाहिँ पेसमेकरको पकेटभित्र राखेर फिक्स गरिदिन्छौँ र सिलाइ गरेर 2-3 लेयरसम्मको सिलाइ गरेर ड्रेसिङ गरेर छोडिदिन्छौँ। कसै कसैले पेसमेकर लगाएपछि के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने सोध्छन्। उनीहरूलाई दिइएको किताब र इन्फर्मेसन बुकलेटमा सबै हुन्छ। तर पनि कतिले यो भन्ठान्छन् कि बिजुलीको इभन स्विच पनि अन अफ गर्न पनि हुँदैन भने स्विच पनि चलाउन डराउने रहेछन्। त्यस्तो चाहिँ होइन। कुनै पनि बिजुलीको चिजहरू चलाउन सकिन्छ, तर अर्थिङ भएको हुनुपर्छ। टिभी, रेडियो, फ्रिज सबैतिर जान सकिन्छ पेसमेकर लगाएको मान्छेहरूले। माइक्रोवेभ ओभन चाहिँ खुल्ला गरेर चलाउन चाहिँ हुँदैन। माइक्रोवेभ ओभनबाट चाहिँ अलि बच्नुपर्छ। अनि हेभी भोल्टेज, हाई भोल्टेज ट्रान्सफर्मरहरू भएको मुनतिर सकभर अभोइड गर्नु, जान नहुने हुन्छ। अनि माइक्रो के अरे मोबाइल फोनहरू मानिलिउँ दायाँतिर पेसमेकर राखेको रहेछ भने बायाँतिरबाट चलाउने, 10 इन्च जति टाढा हुनुपर्छ मोबाइल फोनहरू चलाउनेमा। अब पेसमेकर राखेकोतिरको खल्तीमा चाहिँ मोबाइल फोन राखेर चाहिँ हिँड्नु हुँदैन। र फोन सोन अरू त सबै ठिक छ। अब ट्रिटमेन्ट गर्ने हिसाबमा चाहिँ जाँचहरू पेसमेकर राखेको माथि अल्ट्रासाउन्ड चाहिँ लगाउनु हुँदैन। अनि लिथोट्रिप्सी, यो पत्थर फुटाउने ट्रिटमेन्ट र एमआरआई जाँच गर्ने, म्याग्नेटिक रेजोनेन्स इमेजिङ भन्छ एमआरआई, त्यो चाहिँ गर्न हुँदैन पेसमेकर लगाएकाहरूले। सिटी स्क्यान, एक्सरे, साधारण एक्सरेहरू हुन्छ। पेसमेकरको माथि नै डाइरेक्ट अल्ट्रासाउन्ड गर्न हुँदैन। अब फिजियोथेरापीकोमा चाहिँ टेन्स भन्छ, ट्रान्सक्युटेनियस इलेक्ट्रिकल नर्भ स्टिमुलेसन भनिन्छ, त्यस्तो बिजुलीको झट्का जस्तो दिने त्यस्तो हुँदैन। अनि अपरेसन गर्ने बेलामा चाहिँ डायथर्मी भन्ने चाहिँ सकभर अभोइड गर्नुपर्छ। बिजुलीको झट्का कहिलेकाहीँ सक वेभ दिँदाखेरि पनि विभिन्न तरिकाहरू छ, त्यो डक्टरहरूलाई थाहा हुन्छ। मुटुको अरू रोग छैन, मुटुको धमनीको रक्त नसा सम्बन्धी रोगहरू छैन भने खानपिन त जे गरे नर्मल साधारण खानापिनामा केही बार्नुपर्ने छैन। समग्रमा भन्ने भने अब यो पेसमेकर जसलाई गर्नुपर्ने छ पेसमेकर प्रत्यारोपण, त्यसलाई चाहिँ डक्टरहरूले परीक्षणपछि निर्क्योल गरेर गर्छन्। अब त्यो पेसमेकर गर्नै पर्नेलाई गर्ने हो र यो पेसमेकर राखेपछि मेरो जिन्दगी खतम भयो भनेर एकदम मानसिक तनाव लिएर बस्नु पर्दैन। आफ्नो साधारण कामकाज आफूले गरिरहेको कामहरू गर्न सक्छन्। पेसमेकर राखिएका व्यक्तिहरूको चाहिँ मुटु बिल्कुलै कामै नलाग्ने भएको होइन, मुटुको चाल मात्र कम भएर पेसमेकरले मद्दत गरेर चाललाई मिलाएको मात्र हो। तपाईँहरू सबैको मुटु आफ्नै हिसाबले चल्ने हो, आफ्नो मुटु खत्तम जर्जर भएको चाहिँ पक्कै होइन।